छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए। सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ? बाँसबारी छाला उद्योगको जग्गा कहिले फिर्ता आउँछ? बाल मन्दिरको जग्गा कहिले फिर्ता आउँछ? त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मचाइरहेछ र सरकारको संरक्षणमा उनीहरू त्यो काम गरिरहेछ। किन सरकारको गठबन्धन दलको सहभागितामा कतिपय ठाउँमा छ। त्यसकारणले सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यसकारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालुवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिरहेका छ।
हामीले लगाएको दौरा सुरुवाल कोटभित्र के लुकेको छ? के यो दौरा सुरुवाल कोटभित्रको ले मुलुकको चिन्ता गर्न सक्दैन? यो समाजको चिन्ता गर्न सक्दैन? यो समाजलाई हेर्न सक्दैन? 34 वर्ष बहुदलीय व्यवस्था आइसकेपछि हामीले केही नगरिसकेपछि, हामीले जनताका काम गर्न नसकेपछि हामीसित प्रश्न उठ्छन् कि उठ्दैनन्? आज यो संविधान हामीले बनायौँ, म त गर्व गर्छु हामी यो संविधान विश्वको सबैभन्दा राम्रो संविधान बनाएका हौँ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हामीले समावेशी, समानुपातिक, दुर्गम, जात जाति, महिला संविधान त बनायौँ नि, हामीले नबनाएको होइन। तर हामीले बनाएको संविधानलाई राम्रो हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रले धान्न सकेन। अब के हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो, प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम काम होइन? सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडारको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो? के सरकारको काम विदेशीका युवाहरूलाई फर्काउने काम होइन?
सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको, USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र?
हाम्रो उपलब्धि वास्तविक रूपले सराहनीय छ। हामीले नेपालमा यति छिटो छिटो राजनीति परिवर्तन गऱ्यौँ, यति राम्रो तरिकाले द्वन्द्व व्यवस्थापन गऱ्यौँ, यति सफलतापूर्वक संविधान निर्माण गऱ्यौँ। सायद विश्वका अरू देशहरूलाई लोभाउने खालको छ, सफलतापूर्वक जाने खालको छ, उदाहरणीय पनि छ। तर हामीले देशको आर्थिक विकास किन गर्न सकेनौँ? किन अहिले पनि हामीसित लघुवित्तका पीडितहरू, मिटर ब्याजका पीडितहरू, सहकारीका पीडितहरू किन हामीसित गुनासो गरिरहेका छन्? किन घरबारविहीन बन्दैछन्? किन सामान्य ट्याक्सी चलाउने व्यक्तिहरूले मेरो ट्याक्सी सस्तो थियो अहिले किन महँगो हुँदैछ किन भनिरहेका छन्? किन युवाहरू आफ्नो देशमा पस्न खोजिरहेका छैनन्? किन हाम्रा विकास निर्माणका कामहरू समयमा हामी सिद्धाउन सक्दैनौँ? यो किन?
मैले पढेको थिएँ सभामुख महोदय, एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, एउटा राजनीति गर्ने नेताहरूले देश बनाउँछन्। एउटा डाक्टरले गल्ती गर्यो भने 6 फिट मुनि जमिन खन्नुपर्छ सभामुख महोदय। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ। तर एउटा देश चलाउने नेताहरूले गल्ती गर्यो भने देश आर्थिक रूपले भताभुङ्ग हुँदो रहेछ। मैले यसरी यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ, किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा। दोस्रो, विकास निर्माणमा काम गरौँ भनौँ, हामीले सुरु गरेका विकास निर्माणका कामहरू 20औं वर्ष सिद्धिँदैन। मेलम्ची खानेपानी 63 अरबको योजना आज लथालिङ्ग छ, जहिलेसुकै तपाईँलाई उद्घाटन मात्रै हुन्छ। यिनी सडकहरू त्यही हालतमा छन्, भवनहरू त्यही हालतमा छन्, सबै बनाए कुनै पनि राम्रो तरिकाले सम्पन्न भएका छैनन्। त्यहाँ कानुन पस्न सक्दैन सभामुख महोदय, त्यहाँ कसैलाई केही पनि हुन सक्दैन। यो अवस्थामा हामी यो मुलुकलाई कसरी अगाडि बढाउन सक्छौँ? यसको बारेमा हामी संवेदनशील हामी कहिलेबाट हुन सक्छौँ? यो स्थिति हामीले हेर्नुपर्छ। हामीले अर्कोतिर सभामुख महोदय, विगतमा हामीले निजीकरण गऱ्यौँ, निजीकरण हामीले गरेका थियौँ, त्यो निजीकरण उद्योग सञ्चालन गरेका थियौँ, बाँसगारीको जग्गा वितरण गर्नलाई व्यक्तिका निम्ति गरेका थिएनौँ, व्यक्तिको नाममा ल्याउन गरेका थिएनौँ, भिरकुटी कारखाना सञ्चालन गर्न गरेका थियौँ, हेटौडा कारखाना कपडा उद्योग सञ्चालनका निम्ति गरेका थियौँ, जुट मिल सञ्चालनका निम्ति गरेका थियौँ। आज ती सबै लथालिङ्ग भएका छन्, त्यो उद्योगहरू भताभुङ्ग भएका छन्। सभामुख महोदय, हेटौडा सिमेन्ट कारखाना नेपालको सबैभन्दा राम्रो सिमेन्ट हो, जसले नेपालीहरूले प्रयोग गर्थे, आज त्यो अरबौँमा घाटा जाँदैछ। त्यसकारण हामीले कमाऊ र सुविधा ल्याऊ, कमाऊ र तलब ल्याऊ भन्ने यदि हामीले नीति बनाएनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन। सभामुख महोदय, आज हामीलाई किसानहरूले भनेका छन् कि किसानहरूले के भनिरहेका छन्, हामीलाई मल देऊ, हामीलाई बिउ ल्याऊ, हामीलाई सिँचाइ ल्याऊ, हामीलाई बजार ल्याऊ, हाम्रो किसानको मूल्य देऊ, हामीलाई किसानले भनिरहेका छन्। र हामीलाई अर्को पनि हामीले सोचेका छैनौँ। सभामुख महोदय, अहिले मानिसहरूको भान्सा परिवर्तन भएको छ। हिजो गरिबहरूले आटो ढेँडो खान्थे, धनीहरूले भात खान्थे। आज धनीहरूको घरमा आटो ढेँडो छ, गरिबको घरमा भात छ। त्यसकारण किसान परिवर्तन भइरहेको छ। त्यसकारण हामीले के गर्ने भनेर सोच्ने, के गर्ने भनेर योजना बनाउने भन्ने कुरा हामीसित सोच पलाएको छैन, हामी गम्भीर बन्न सकेका छैनौँ। आज किसानले एकातिर बाँदरले दुःख दिइरहेको छ, त्यो बाँदरले दुःख दिन्छ भने बाँदरले दुःख नदिने बाली के प्रयोग गर्ने हामीसित सोच छैन। त्यति मात्र होइन सभामुख महोदय, आज हामीले किसानहरूलाई एकातिर त बाँदरले दुःख दिएको छ, मैले सुन्दैछु बाँदरको बन्ध्याकरण गर्ने भन्ने मैले सुनिरहेको छु। सभामुख महोदय, किसानले पाउने अनुदान खाने बाँदरहरूलाई के गर्ने त? किसानले बजारमा लैजाने सामानलाई लैजाँदा सिमाना नाकाहरूमा छोडिदिने बाँदरलाई के गर्ने त? किसानले सस्तो मूल्यमा दिएर चर्को मूल्यमा बजारमा लैजाने बाँदरलाई के गर्ने त? यसको जवाब, यसको कुरा हाम्रो सामु आएको छैन। हामीसित यति धेरै आयुर्वेद कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, के गर्ने, के लगाएमा हामीलाई फाइदा हुन्छ, के बनाइमा मुलुक बन्छ भन्ने कुरामा हामी छैनौँ। सभामुख महोदय, हामीलाई आजभन्दा 20 वर्ष अगाडि विदेशीहरू आए र नेपालमा भने तिमी सल्लाह रोप, हामीले गाउँ गाउँमा सल्लाह रोप्यौँ। 20 वर्षपछि विदेशीले भने यो गलत थियो, त्यो सल्लाहले जमिन सुक्खा बनाइदियो, पानी भएन। हिजो बाँदरहरू आउँथे, ठुला चिउरीका रुख थिए, पिपल थिए, त्यहाँ बाँदरहरू आउँथे, बस्थे, जमिनभित्र खेतीयोग्य भूमिमा पस्दैन्थे। आज न हामीले ती सल्लाह काट्न पाउँछौँ, न हामीले 20 वर्ष पुगेका 70 वर्ष पुगेका सालहरू काट्न पाउँछौँ। देशको स्थिति यसरी बिग्रेको छ सभामुख महोदय। त्यसकारण यस्ता कुराहरूमा हामी गम्भीर छलफल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, आज यो अवस्थामा मैले हेर्दा 5.75 अरबका कपडाहरू, पोसाकहरूलाई हामीले कर्मचारीलाई स्थानीयमा, प्रदेशमा, केन्द्रमा दिँदा रहेछौँ। वर्षमा 5.75 अरबको हामीले दिँदा, त्यो 6 अरब कपडा, नेपाली कपडा, अल्लोको कोट नेपाली लगाऊ भनेर हामीले नीति मात्रै बनाइदिने हो भने पनि 6 अरब पैसा त बच्दो रहेछ नि। त्यति मात्र होइन सभामुख महोदय, मदिरा पान गर्दिनँ भन्ने कोही पनि छैन। अझ हरेक टोल टोलमा विदेशी मदिरा बनेको छ। हाम्रो गाउँमा कोदो हुन्छ, हाम्रो गाउँमा फापर हुन्छ। हामीले यदि स्थानीय तहलाई यदि हामी ट्रेडमार्क गरेर कोदाको रक्सी बनाउने, मदिरा बनाउन दियो भने 2 अरबभन्दा बढी नेपाली पैसा बच्दो रहेछ, जसले किसानले रोजगार पाउँथे। यो कुरामा हामी किन छैनौँ? किन यसको बारेमा छलफल हुँदैन? अहिले हामीसँग यहाँ मान्यज्यूहरू हुन्छ, हरेक धेरै पहिलेबाटका सडकहरू छन्। योभन्दा अगाडिको मान्य, योभन्दा अगाडिको मान्यले सञ्चालन गरेका सडकहरू छन्। अहिले ती सडकलाई 10-15 करोड पैसा छुट्याइदिने भने सबै पाट सडकहरू त्यो पिच हुन सक्छन्। किन हामीले यस्तो सोचहरू गराउँदैनौँ? त्यसकारण हामीसँग अत्यन्तै ठुलो सोचको कमी भयो भन्दछौँ। युवाहरू पलायन भए हामीले भनिरहेका छौँ। हामीले युवाहरूलाई राख्ने के काम गरेका छौँ? सभामुख महोदय, दक्षिण कोरियाको राष्ट्रपति, पूर्व राष्ट्रपति पार्कले आफ्नो देशमा 20,000 नर्सहरूलाई जर्मन पठाएर त्यो तलबलाई सरकारले ऋणको रूपमा लिएर त्यो देशको विकास सुरु गरेका रहेछन्। आज हामीलाई यत्र युवाहरू बाहिर छन्। अहिले चाहेर हामीले नर्स पढाउन सक्दैनौँ। सभामुख महोदय, रिजल्ट भएर बसेका बच्चा बच्ची युवा युवतीहरू छन्, हामीले नर्स पढ्ने कलेजहरू बन्द गरिदिएका छौँ। हामीले डक्टर पढ्न दिँदैनौँ यो देशमा। हामीले इन्जिनियर त ठिकै छ, डक्टर पढ्न दिँदैनौँ। यदि हामीले डक्टर इन्जिनियर हामीले पढाएर हामीले विदेश पठायौँ भने पनि त 3बाट ऋण लिएर मुलुक बनाउन सक्थ्यौँ नि। यो स्थिति छ। यो सोच, मुलुक बनाउने सोच हामीसँग यसरी छैन। त्यस कारणले हामी युवाहरू पलायन भए भनेर के गर्ने? आज आफ्नो देशमा बस्न नसक्ने वातावरण कसले बनायो त? यो बाध्य कसले गर्यो त भन्दा हामीले नीतिले बनायो। हामी नीति समयअनुसार नीतिहरू निर्माण गर्न सकेनौँ सभामुख महोदय। त्यसकारण यसमा गम्भीर हुनु पर्यो। किन हामीले आज हामी किन हामीले गाँजा लगाउनको निम्ति, गाँजाको खेती गर्नको निम्ति किन रोक्न पर्यो? कानुन बनाऊ, गाँजाको खेती गर्न देऊ न। आज अमेरिका जस्तो विकसित देशमा न्युयोर्क सिटीको मेयरले गाँजा खान दिन्छ, हामीले खेती गर्न किन नदिने? हामीले चाहिँ नि मुलुकको विकास गर्नका निम्ति जमिनबाट आउँछ भने 25,000 भन्दा बढी ल्याउन नपाइने, प्लेनबाट आउँछ भने $5,000 भन्दा बढी ल्याउन नपाउने किन नीति बनाउँछौ? ल्याऊ, पैसा ल्याऊ, नेपालमा खर्च गर न, तब पो मुलुक बन्छ। न पुँजी हामी खर्च गर्न सक्छौँ, न पुँजी हामी जम्मा गर्न सक्छौँ भने यो मुलुक कसरी बन्न सक्छ? कसरी भोलिको भविष्यको हामीले उज्जवल भविष्यको हामी कामना गर्न सक्छौँ? राम्रो भविष्यको हामी कसरी कल्पना गर्न सक्छौँ? त्यसकारण सभामुख महोदय, यो देश जर्जर अवस्थामा छ, ग्रामीण क्षेत्र भत्तामुङ्ग हुँदैछ। हाम्रो आदरणीय हिजो हामीले सम्मान गरेको सुभाष नेमाङजी, जो मन्त्री भइसक्नु भएको, जो दुईचोटि सभामुख भइसकेको व्यक्तिको लास हामीले 3 दिन राख्न पर्यो।
किनकि दुईटा छोरा विदेश भएको कारणले गर्दा। आज हरेक नेपालीको यही अवस्था छ। कोही केटाकेटीहरू, युवाहरू मुलुकमा छैनन्, त्यसलाई राख्ने योजना के हो? ए बाबु, तिमी किसानी गर, तिमीले जङ्गल लगाऊ, तिमीले जडीबुटी लगायौ, तिमीले काम गर, तिमीले भारतमा पर्ने मूल्यमा तिमीले मोटरसाइकल पाउँछौ, तिमीले तरकारी यातायात व्यवस्थाको निम्ति भन्सार विधि गाडी पाउँछौ, केही त घोषणा गर मुलुकका निम्ति, युवाहरू राख्नका निम्ति। त्यसकारण यो स्थिति नेपालमा भयो। सभामुख महोदय, यो अस्तव्यस्त भएको छ। अस्तव्यस्त स्थितिलाई हामीले कसरी गर्ने? सभामुख महोदय, हामीले आज मलेसियाबाट काठहरू लिएर आउँछौँ बाहिरबाट। 70 वर्षभन्दा बढी सालको कुनै पनि आवश्यकता छैन, त्यो कामलाई नलाग्ने हुन्छ। सडक जङ्गल सडिरहेको छ, ती काठहरू निकालौँ त अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ, अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ। अब यो अवस्थाबाट पनि हामीले ख्याल गर्नुपर्छ। अहिले त पुँजी पलायन छ सभामुख महोदय, यहाँको पुँजी सब बाहिर गइसक्यो, सब कमिसन दुबईमा, अमेरिकामा, बेलायतमा कमिसन यहाँबाट बाहिर जान्छ। जति योजना काम नगर्यो त्यही तपाईँलाई पैसा कमाउने बाटो नेपालमा भयो। न एयरपोर्ट बनायो एयरपोर्ट पर्छ चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो ठाउँमा। देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख भए हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। त्यसै कारण हामीले सोध्नुपर्छ, अब नेपालले नेपाली, नेपालले नेपालभित्र खोज्न पर्ने छ। हामीसँग यति राम्रा प्राकृतिक स्रोत र साधन छन्। आज जानकीमा, अयोध्यामा राम आउँदा वर्षमा 10 करोड व्यक्तिहरू रामलाई दर्शन गर्न आउँदा उनको ससुराली धनुषामा पनि त दर्शन गर्न आउला नि, त्यो बाटो हामीले बनाउने कि नबनाउने? त्यहाँ आएको व्यक्ति पशुपति आउला नि, मुक्तिनाथ जाला नि, शान्ति खोज्न लुम्बिनी जाला नि, त्यो अनुसारको मुलुक हामीले बनाउने कि नबनाउने? त्यस अनुसारका योजनाहरू हामीले बनाउने कि नपाउने? सभामुख महोदय, विडम्बना छ यो देशमा। अब त यहाँ नेपालभित्र नेपाली खोज्न पर्ने अवस्था आइरहेको छ। कसरी? आदरणीय केपी शर्मा ओलीजीको समयमा हामीले नक्सा पास गऱ्यौँ। न हिमाल, न पहाड, न तराई, न धोती, न नाक, न टोपी, न दौरा सुरुवाल, हामी सबैले सर्वसम्मत पास गऱ्यौँ। पास मात्रै गरेनौँ, देशभरि दीपावली मनायौँ सभामुख भए। तर त्यो पास गरेको नक्सा परराष्ट्र मन्त्रालयको दराजबाट बाहिर निस्किन सकेन। जबसम्म ती मान्छेहरू हामी चिन्न सक्दैनौँ, यो मुलुक हामीले बनाउन सक्दैनौँ। सभामुख महोदय, नेपालभित्र नेपाली चिन्न पर्ने अवस्था भयो। यो कुनै व्यक्तिको कुरा होइन, यो कुनै पार्टीको कुरा होइन, यो समस्त नेपालीहरूको कुरा हो। कति चुनौती छ हामी भित्रै पनि, हामीले चिन्न नसकेका चुनौतीहरू कति छन्, यस कुरालाई पनि हामीले हेर्नुपर्छ, नत्र भने हामीले मुलुकलाई अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, हामीले के यो मुलुक के सीमित मुक्तिभरका लागि हो? के हामीले लगाएको दौरा सुरुवाल कोटभित्र के लुकेको छ? के यो दौरा सुरुवाल कोटभित्रको ले मुलुकको चिन्ता गर्न सक्दैन? यो समाजको चिन्ता गर्न सक्दैन? यो समाजलाई हेर्न सक्दैन? 34 वर्ष बहुदलीय व्यवस्था आइसकेपछि हामीले केही नगरिसकेपछि, हामीले जनताका काम गर्न नसकेपछि हामीसित प्रश्न उठ्छन् कि उठ्दैनन्? आज यो संविधान हामीले बनायौँ, म त गर्व गर्छु, हामी यो संविधान विश्वको सबैभन्दा राम्रो संविधान बनाएका हौँ भन्ने मलाई लाग्छ सभामुख महोदय। हामीले समावेशी, समानुपातिक, दुर्गम, जात जाति, महिला संविधान त बनायौँ नि, हामीले नबनाएको होइन। तर हामीले बनाएको संविधानलाई राम्रो हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रले धान्न सकेन। अब के हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो, प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम काम होइन? सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडाहरूको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो? के सरकारको काम विदेशीका युवाहरूलाई फर्काउने काम होइन? त्यसकारणले सभामुख महोदय, यति ठुलो, यति सुन्दर देश, विश्वको सबैभन्दा ठुलो सुन्दर देशको लिस्टमा छ, तर एसियाको सबैभन्दा गरिबको लिस्टमा मेरो मुलुक छ। यो प्रश्न हामीलाई गर्छन् कि गर्दैनन्? यसको आधारमा त असफल भइस् भन्छन् कि भन्दैनन्? त्यसको आधारमा तैँले काम गर्न सकिनस् भन्छन् कि भन्दैनन्? यसको जवाब हामीले सिङ्गो सदनले वा संसदले दिनुपर्छ कि पर्दैन सभामुख महोदय? त्यसकारणले गर्दा हामीले हेर्नुपर्छ र हामीले बुझ्नुपर्छ। अहिले हामीले केही पनि गर्न पर्दैन सभामुख महोदय। हिजो हामीले बहुदलीय व्यवस्था ल्याउनका निम्ति, नागरिकको अधिकार स्थापित गर्नका निम्ति, राणासित लड्नका निम्ति कति मानिसले ज्यान दिए। सभामुख महोदय, अहिले हामीले केही ध्यान दिनु पर्दैन। थोरै लोभमा गऱ्यौँ भने, थोरै लोभ कम गऱ्यौँ भने यो मुलुक बन्न सक्छ। यो मुलुकलाई हामीले अगाडि बढ्न सक्छौँ, विश्वको सुन्दर देश बनाउन सक्छौँ। यो मेरो आफ्नो अवधारणा छ। सभामुख महोदय, हामी अब रिथिङ्क गरौँ, हामी छलफल गरौँ। यो सदनमा किसानका, युवाका, बुद्धिजीवीका, विश्वविद्यालयका, सभामुख महोदय, हाम्रो एउटा युवाले भन्दैछन्, ए बाबा तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, बाबा तपाईँले बनाएको विश्वविद्यालयको पाठ्यक्रम मैले पढ्दाखेरि आज यहाँ मास्टर गरेँ भने, यहाँ डक्टर गरेँ भने, यहाँ इन्जिनियर गरेँ भने विदेशमा गएर 2 वर्ष किन पढ्नुपर्छ बुवा?
मान्य सदस्य, समय छुट्याउनुहोला।
तपाईँले त्यो अनुसारको पाठ्यक्रम बनाउन सक्नुहुन्न बुवा? हामीलाई प्रश्न गर्छन् हाम्रा छोराछोरीले, त्यसको जवाब हामीले दिनु पर्दैन, त्यो अनुसारको पाठ्यक्रम हामीले बनाउनु पर्दैन। हाम्रा बाबु छोराछोरीहरूले भन्छन्, बाबा तपाईँले सडक बनाउनु भएछ, कर्णालीमा सडक बनाउनु भएछ, पुर्याउनु भएछ, हामीलाई बहुत खुसी लाग्यो, तर बाबा तपाईँले बनाएको सडक मान्छे मार्ने जराब भए, सुरुङ मार्ग किन बनाउनु भएन? हामीलाई अहिले प्रश्न गर्छ। के 101 वर्ष पहिले हाम्रो पुर्खाले एसियामा पहिलोचोटि सुरुङ मार्ग सुरु गरेका थिए, त्यो सुरुङ मार्ग हामीले सुरु गर्नु पर्दैन? देशको प्रधानमन्त्री, यातायात मन्त्री, देशको राष्ट्रपतिले वर्षमा 2-3 वटा सुरुङ मार्ग उद्घाटन गर्ने, 3 वर्षमा समापन गर्ने भने यो मुलुकको एकीकृत बस्ती पनि बन्छ, तर पो यो मुलुक बन्छ। हाम्रो छोराछोरीले भन्छ, बाबा तपाईँ 36,000 भन्दा बढी जनप्रतिनिधि हुनुहुन्छ, 1 लाखभन्दा बढी कर्मचारी हुनुहुन्छ, तपाईँहरू जनरल एजुकेसनका व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँ डाक्टर र इन्जिनियरको दरबन्दी खुलाउनुहुन्न। जो डाक्टर सिओ डाक्टर व्यवस्थापक बन्न सक्छ, एउटा जनरल एजुकेसन पढेको मान्छे व्यवस्थापक बन्न सक्छ, डाक्टर बन्न सक्दैन।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले सभामुख महोदय, एउटा युवाले भन्छ, म यो देशमा बस्छु, म खेती गर्छु, तर भारतमा पर्ने मूल्यमा मैले मोटरसाइकल पाउनु पर्यो। मेरो बुवा मलाई भारतमा चढ्ने मूल्यमा मैले गाडी चढ्नु पर्यो भन्यो भने त्यसको जवाब कसले दिने सभामुख महोदय? त्यसकारण हामी मुलुक बनाउन सक्छौँ, मुलुकलाई समृद्धितिर लैजान सक्छौँ। त्यसकारण हामी आज जनताको बारेमा यो सदनमा छलफल हुनुपर्छ। यही कुरा राखेँ। धन्यवाद।
तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर।
संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको, USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी 1 गुणा होइन, 2 गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर 57% छ, यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छु सहयोग गर्नको लागि भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रोशन कार्की, समय 3 मिनेट।
सभामुख महोदय, मलाई प्रधानमन्त्रीज्यूले यहाँ रोस्टममा आएर यसरी सरासर ढाँट्नु होला जस्तो मलाई अलिक लागेको थिएन। उहाँसँग धेरै गुणहरू छन्, प्रधानमन्त्रीज्यूसँग प्रशस्ति गुणहरू छन्, तर एउटा अलिक फटा बोल्ने गुण पनि अहिले थपेर आएछ। अस्ति 6 गतेको दिन यही रोस्टममा आएर सभामुख महोदय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने, एउटा रिपोर्ट आएको छ यो ग्वार्खुको काण्डको बारेमा, त्यो रिपोर्ट म पढ्छु र एउटा यो उसको बैठक मन्त्री परिषदको बैठक पनि बस्दैछ, त्यसपछि केही होला भनेर उहाँले भन्नुभएको थियो, तर केही पनि भएन, केही पनि भएन। उहाँले हामीहरूलाई बेकुफ बनाएर जानुभयो। सभामुख महोदय, के एउटा प्रधानमन्त्रीले संसदहरूलाई, जसले जुन सांसदहरूले उहाँलाई छानेर प्रधानमन्त्री बनाएका छन् तिनीहरूलाई बेकुफ बनाउनु पाइन्छ? अर्को कुरा, जुन चाहिँ गुवाखुको जुन चाहिँ काण्डमा मन्त्रीलाई आयोगले दोषी ठहराएको छ, उहाँको कारणले गर्दाखेरि त्यो दुईटा निर्बोध युवाहरूको हत्या भएको छ। प्रधानमन्त्रीको सँग मैले सापटी लिएँ यो शब्द, त्यो हत्या भएका युवकहरूको हत्या भएको छ, त्यसको दोषीलाई देखाइएको छ मन्त्रीज्यूलाई। त्यो मन्त्रीज्यू त अहिले पनि झन्डा हल्लाएर हिँडिराख्नु भएको छ, उहाँले उहाँलाई कारवाही पनि गर्नु सक्नु भएन। त्यसकारण म के भन्नु चाहन्छु भने यो सरकार असफल भइसकेको छ। यो सरकारलाई धेरै दिन टिकाउनुलाई नेपाली नागरिकलाई दुःख दिनुलाई मात्रै हुन्छ। त्यसकारण जति सक्यो जति चाँडो यो सरकारबाट हामीहरूले उन्मुक्ति पाउनुपर्छ। अर्को कुरो मिटर ब्याजी। यहाँ काठमाडौँमा मिटर ब्याजीहरू धेरै दिनको यात्रा गरेर आइपुगेका छन्, न्यायको खोजीमा आएका छन्। यो अन्यायको मुलुकमा मिटर ब्याजीहरू न्यायको खोजीमा आइरहेका छन्। यहाँ प्रधानमन्त्रीज्यूको भाषणै पछि यहाँ सुशासनका कुराहरू हुन्छन्। सुशासन कहाँ छ? म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, उहाँका मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले मलाई सुशासन देखाइदिए पनि हुन्छ। के सुशासन श्रम मन्त्रालयमा छ? के सुशासन शिक्षा मन्त्रालयमा छ? के सुशासन के स्वास्थ्य मन्त्रालयमा छ? के सुशासन कृषि मन्त्रालयमा छ? कुन ठाउँमा छ सुशासन? मलाई त्यो सुशासन देखाइदिनु पर्यो। कृपया यति गर्नुभयो भने म ठुलो आभार म मान्दछु। त्यसकारण यस्ता खालका जुन प्रकारको प्रधानमन्त्रीज्यूको जुन एक प्रकारले गर्दाखेरि उत्तरदायित्व देखिएन, संसदप्रति पनि देखिएन, जनताप्रति पनि देखिएन, यस्तो सरकारको घाँडो बोकिराख्नु हामीहरूले कहिलेसम्म बोकिराख्ने, यसबारेमा सोच्नुको लागि म माननीय सांसदज्यूहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री रेखा यादव, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, राष्ट्र मङ्गलबार राति विराटनगर महानगरपालिका 16 नम्बर वार्डमा पर्ने विराट जुट मिलमा आग लागि भयो। जुन आग लागि हुँदा निकै क्षति भएको हामीले पत्र पत्रिकामा पढ्न पायौँ र केही समय अगाडि नै प्रधानमन्त्रीज्यूले त्यहाँ हामी सुधार गर्छौँ, त्यो मिल चलाउँछौँ भन्नुभयो र विदेशीहरू आएर त्यहाँ हेरेर पनि गए। गइसकेर लगानी लगाउने जब त्यो खोल्ने कुरा भयो त्यहाँ आग लागि भयो। के त्यो आग लागि साँच्चै नै आग लागि भएकै हो अथवा षड्यन्त्र हो? कुनै योजना तहत त होइन। यदि योजना तहत नै हो भने यसको जिम्मेवारी कसले लिने र कसलाई हामीले गुहार गर्ने? त्यहाँका मिल, त्यो मिल चल्दाखेरि त्यहाँ हजारौँले रोजगार पाउने र हजारौँको चुला जल्छ, तर आज फेरि निराशामा परिवर्तन भएको छ। कहीँ यो योजना यस्तो त होइन युवाहरूलाई बाहिर पठाउँ, रेमिटेन्स भित्र्याउँ, त्यो त होइन। यदि यस्तै हो भने सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई आगाह पनि गर्न चाहन्छौँ, हामी चुप लाएर बस्दैनौँ। यसलाई राम्ररी खोजबिन गरियोस्, दोषी को हो पत्ता लगाइयोस् र उभ्याउन सफल होस्। होइन भने हामी सदन घेर्न तयार छौँ। कसैको पनि अधिकार कसैलाई बेरोजगार बनाउने छैन भन्ने हाम्रो संविधानले पनि भनेको छ। त्यसै गरी राष्ट्र निर्माणका लागि प्रवासीहरू जो जनताको सरकार भनिन्छ, यहाँ मान्छेमा स्वाभिमान अथवा उसको मजबुरी जसले गर्दाखेरि ऊ बाहिर जानुपर्ने अवस्था हुन्छ, तर त्यसले मुलुकमा आफ्नो आफन्त भनेर उसले आफ्नो के भन्छ त्यसलाई, आफूलाई आफू नेपाली भन्नलाई गाह्रो बनाउने अवस्था नेपालमै देखिएको छ। कहीँ नेपाली बिना नेपाल बन्ने तयारी त भइरहेको छैन। यसको लागि सरकारले ध्यान दियोस् र हाम्रो नेपालबाट चेलीबेटीहरू भारतमा खाडी मुलुकमा, भारत हुँदै खाडी मुलुकमा बेचिँदै गइरहेको छ। यस्ता दलालहरूलाई छिट्टैभन्दा छिट्टै पत्ता लगाइयोस्। र म सरकारलाई एउटा सभामुख मार्फत अनुरोध पनि गर्न चाहन्छु कि हाम्रो देशमा जुन विज्ञापन बोर्डहरू बनेको छ त्यस विज्ञापन बोर्डहरूमा सचेतनामूलक जुन छोरी चेली बेचिएको छ सचेतनामूलक कार्यक्रमहरू त्यहाँ प्रसारण गरियोस्, ताकि त्यो देखेर पनि चेतना खुलोस्, कसरी बेचबिखन हुन्छ भन्ने कुरो त्यहाँ देखाइयोस्, सार्वजनिक गरियोस् भन्ने पनि म सभामुख मार्फत भन्न चाहन्छु। त्यसै गरी हाम्रो देशमा पुँजीवाद हाबी हुँदै गएको छ। साधन स्रोतहरू केही व्यक्ति पुँजीपतिको हातमा पर्दै गएको देखिन्छ, जसको नक्सा अहिले हामीले मिटर ब्याजीहरूलाई रोडमा उभिएको देखिरहेका छौँ। जो सङ्घर्ष गरिरहेको छ, ऋणमा चुम्लुम्म डुबिरहेको छ, के मिटर ब्याजीहरूलाई यसै गरी क्षमा गर्ने हो र हामीले नेपाली नागरिकलाई भोकै मार्नलाई फेरि रोडमै उभ्याउने हो? हाम्रो यो नियति कस्तो, यो सरकारको नियत कस्तो? किन यसमा पहल गरिरहेको छैन सरकारले? किन आज रोडमा फेरि मिटर ब्याजीहरू रोडमा उभिएका छन्? मैले यहाँ मार्फत फेरि यसको जवाब पनि चाहेँ। किसानहरूलाई कुन दर्जामा हेर्ने?
मान्य सदस्य समय सकियो।
किसानहरूलाई हामीले कुन दर्जा?
मान्य सदस्य श्री मेटमणि चौधरी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, दाङ जिल्ला लगायत देशैभरि विभिन्न थरीका गुठी जमिन छ। थोरै गुठी बाहेक सबै गुठीहरू।
मान्य सदस्य मेटमणि चौधरी एकछिन बस्नुहोला। मान्य सदस्य के भन्न खोज्नु भएको छ?
महोदय, मैले चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को घ बमोजिम चाहिँ नियमापत्ति गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई यही सदनमा फटा भन्ने शब्द चयन भयो, त्यसकारण यो शब्द अलि अश्लील भएकोले मैले नियमापत्ति जनाएको छु।
धन्यवाद। मान्य सदस्यले ध्यान आकर्षण गराउनु भएको कुराप्रति म सिङ्गो सदनको ध्यान आकृष्ट गराउँदै अब मेटमणि मान्य सदस्य ध्यान आकर्षण भयो मैले भनिसकेँ। अब यसमा अगाडि धेरै नजाउँ। ध्यान आकृष्ट भएको छ, ध्यान पुर्याएर सम्पूर्ण मान्य सदस्यजीहरूले आफ्नो कुराहरू राख्दा राख्नुहुनेछ। मान्यज्यूको ध्यान आकर्षण भएको छ मलाई र मेटमणि मान्यज्यू कुरा अगाडि बढाउनुहोस् 3 मिनटको समयभित्र।
सम्माननीय सभामुख महोदय, दाङ जिल्ला।
तातो पानी भन्सारमा 10 महिनादेखि 7,35,000 बोरा मल थन्किएका छन्। किसानले समयमा मल नपाउँदा उत्पादन घट्यो। भारतीय उत्पादन महँगोमा किन्नु पर्दा नेपालको व्यापार घाटा बढ्यो। देश र जनता विरोधी यो षड्यन्त्रका दोषी प्रधानमन्त्री, कृषि मन्त्री, कृषि सामग्री कम्पनीका अधिकारीहरू को को हुन्? उनीहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न जरुरी छ। सभामुख महोदय, 75 वर्षदेखि युद्ध क्षेत्र इजरायलमा नेपाली युवा र विद्यार्थीलाई काम गर्न पठाउने प्रधानमन्त्री, मन्त्री र अधिकारीहरूलाई कारवाही हुनुपर्दछ। विपिन जोशी इजरायली सरकार वा हमास कसको कब्जामा छ, सरकारले स्पष्ट गर्नु जरुरी छ। आफ्नो खरबौँ रुपियाँ बचत फिर्ताको लागि ठग सहकारी सञ्चालकको विरोधमा पीडित बचतकर्ताहरू धरनामा छन्। लघु वित्तबाट पीडित र मितर ब्याज पीडित जनता पनि सडक सङ्घर्षमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालजीले पीडितहरूसँग समस्या चाँडै समाधान गर्ने बताउनुभयो। प्रधानमन्त्रीको समाधान के हो, संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। मितर ब्याज चक्रवर्ती ब्याज हो। सबभन्दा सावाभन्दा बढी ब्याज तिरेकाले सावा ब्याज माफी हुने कानुनी व्यवस्था छ। आफूलाई समाजवादी र कम्युनिस्ट दाबी गरेका शासक दलहरू केही गर्न नसक्ने भएर सरकारमा बस्नु उचित होइन। सभामुख महोदय, 7-8 वर्षदेखि नगरकोट र दुवाकोट सडक भत्काएर त्यतिकै राखेको छ। निर्माण विलम्ब गर्ने को को हुन्? मेलम्ची खानेपानी आयोजनाको इन्टेक नै बिग्रिएको र 60 अर्ब रुपियाँ खेर जाने भनिएको छ। यसका दोषीहरूलाई कारवाही हुनु पर्यो। आइसियुमा रहेका बिरामी, एनआइसियुमा रहेका नवजात शिशुको फोक्सो, छाती, क्षयरोग, मुटु, क्यान्सरका बिरामीलाई आवश्यक औषधि सहज छैन। बच्चाको फोक्सो फुलाउने सर्फेक्टेन्ट औषधि भारतमा 6000 पर्ने नेपालमा 16,000 बढी मूल्यमा बिना बिल बिक्री भइरहेको छ। स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागका अधिकारीहरूलाई कारबाही नभएकोमा जनताको आक्रोश छ। प्रधानमन्त्री र मन्त्री लगायत सत्ता गठबन्धनका नेताहरू, प्रमुख विपक्षी दलका नेताहरूको लवाई खवाई स्वदेशी उत्पादन नहुँदा जनताले सरकारमा सकारात्मक उदाहरण नभएको गुनासो गर्दैछन्। यो साता मात्र सरकारले आयात 8 खर्ब 97 अर्ब 94 करोड गर्यो भने निर्यात 86 अर्ब 83 करोड मात्र गर्न सक्यो। कृषि ध्वस्त पारेको सरकारले नेपाललाई कृषि प्रधान देश भनी दोहोऱ्याइरहनु लाज लाग्दो होइन र? धन्यवाद।
मान्य सदस्य श्री प्रभु शाह, समय 3 मिनट।
सभामुख महोदय, नेपालमा लाखौँ विदेशीहरू काम गरिरहेको छ। सरकारी मान्यता प्राप्त कम्पनीहरूमा, उद्योगहरूमा, संस्थाहरूमा लाखौँ विदेशीहरू काम गरिराख्दा कुन कानुन अन्तर्गत काम गरिरहेको छ हामी जान्न चाहन्छौँ। आज नेपालका युवाहरू रोजगारीको खोजीमा विदेशमा तडपिरहेका छन्, मरिरहेका छन्, तर विदेशीहरू बेरोकटोक नेपालमा रोजगारी पाइरहेको छ। हामी यो सबै दृश्य हेर्दा लाग्छ नेपालमा नेपालीहरूको सरकार हो कि विदेशको सरकार हो? नेपालीहरूको सरकार हो भने त नेपाली युवाहरूले नेपालमा रोजगारी पाउनुपर्ने हो, नेपाली युवाहरू विदेशमा तडपिनुपर्ने र विदेशीहरू नेपालमा रोजगारी गर्नुपर्ने जो दुःखदायीपूर्ण स्थिति छ, यसको अन्त हामी चाहन्छौँ। र कसरी यो भइरहेको यसको समग्र जवाब हामी चाहन्छौँ। रोजगारको अधिकार त मौलिक अधिकार हो, संवैधानिक अधिकार हो, राज्यले दिनुपर्ने हो। हरेक नागरिकले रोजगारीको हक राख्दछ, तर सरकारमा बस्नेहरूलाई त्यो सायद याद पनि छ जस्तो लाग्दैन। म जान्न चाहन्छु सभामुखज्यू मार्फत कि नेपाल सरकारको राज्यको विभिन्न ओहदामा बस्नेहरूले यो मौलिक हकको रक्षा गर्छै गर्दैन? यदि गर्छैन भने त्यो नैतिकताले पनि त्यहाँ बस्न मिल्छ कि मिल्दैन? ओहदामा बस्ने र संवैधानिक हकको उल्लङ्घन गरिराख्ने, नेपाल सरकारको कानुनको उल्लङ्घन गरिराख्न मिल्छ कि मिल्दैन? यदि मिल्दैन भने ती चिजहरूलाई सम्बोधन होस् भन्न चाहन्छु। नेपाली युवाहरूलाई नेपालमा रोजगारीको सृष्टि, रोजगारीको वातावरण बनाइयोस्, रोजगारी दिने सुनिश्चित गरियोस् भन्ने माग गर्न चाहन्छु। हामी सुन्छौँ कैयौँ नेताजीहरूले विदेशबाट युवाहरूलाई नेपाल फर्काउँछु, नेपालमै रोजगारी दिन्छु भन्नेहरू आजकल कहाँ हराएको जस्तो लाग्छ, कहाँ हराएका छन् भनेर सुनिरहेका छैनौँ। विदेशीहरू जसरी हरेक उद्योगहरूमा काम गरिरहेका छन्, हरेक ठाउँ ठाउँमा लाखौँ लाखका सङ्ख्यामा जसरी काम गरिरहेका छन् र विदेशमा नेपालीहरू छन्, रोजगार छैन भने पनि छैन, छ देखिन्छ, तर नेपालीले पाइरहेको छैन। नेपाली बाहिर मर्नुपर्ने स्थिति छ, त्यसको अन्त चाहन्छौँ। र यहाँ ट्रेड युनियनहरू, ठुला पार्टीहरूका झोला बोक्ने, ट्रेड युनियनका हक अधिकारका कुरा गर्नेहरू कहाँ हराएका छन्? ती ट्रेड युनियनवादीहरूले पनि कसरी विदेशीले नेपालमा रोजगारी पाइरहेका छन्, नेपालीहरू विदेशमा छन् भन्ने कुराको खै कुनै जवाब पनि हेर्दैन, त्यसका प्रश्न पनि हेर्दैन। त्यस अर्थमा पनि जुन देशमा हामी युवाहरूले पठाइरहेछौँ त्यो देशको कानुन ट्रेड युनियन मैत्री छ कि छैन, मजदुर मैत्री छ कि छैन, यो कुरा ट्रेड युनियनका सेक्टरका नेताजीहरूले बोल्ने होइन र, पत्ता लगाउने होइन र, त्यसबारेमा आफू भूमिका खेल्ने होइन र। नेपालमा ती कामदारहरूले रोजगारी पाउनुपर्छ, सुरक्षित ढङ्गले काम पाउनुपर्छ भन्ने कुराको लेखाजोखा राख्ने र डलर खानेहरू होइन उहाँहरू। यदि विदेशीहरूको डलर त्यही कामको लागि खाइराख्नु भएको छ भने उहाँहरूले त्यस विषयमा के गरिराख्नु भएको छ भने हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। हाम्रा ट्रेड युनियनमा काम गर्ने नेताजीहरूले ट्रेड युनियनको हकहितको बारेमा के गरिरहेछन्, ती मजदुरहरूको रक्षाको बारेमा के गरिरहेछ, ती रोजगार विहीन व्यक्तिहरूको रोजगारको लागि के गरिरहेछन्, यसरी संविधान र कानुनको उल्लङ्घन भइराख्दा उहाँहरूले के गरिराख्नु भएको छ भने गम्भीर प्रश्न उठेको छ। र म सभामुखज्यू यसरी संवैधानिक हकसँग जोडिएको आम जनताको सरकार भएको विषयमा सभामुखज्यूको रुलिङको अपेक्षा गर्दछु। यसरी देशको आम युवाहरूको भविष्यसँग खेलवाड भइराख्दा सिँगै सदन कसरी चुप लाग्न सक्छ, कसरी गैर जिम्मेवार हुन सक्छ? यस अर्थले पनि सभामुखजीले यसको ठोस निर्देशनको म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट।
सरकारले विभिन्न भ्रष्टाचार काण्डको उजागर गर्छ, फेरि आफै ढाकछोप गर्छ र त्यसलाई ढाकछोप गर्न प्रपञ्च रच्छ। म कहाँबाट सुरु गर्न चाहन्छु भने तिन चारवटा घटना सुरु गर्न चाहन्छु। पहिला एनसेल काण्डको। एनसेल काण्डको सरकारकै संलग्नता र सरकारकै संरक्षणमा एनसेल काण्डको खरिद बिक्रीको नाटक मञ्चन गरियो। त्यो नाटक मञ्चन गरिएपछि धेरै आवाज सडकदेखि सदनमा उठेपछि एउटा छानबिन आयोग गठन भयो। त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन र उल्टै त्यही जसले जुन नेपालीले सतीश आचार्यले किन्ने जुन नाटक गर्यो, जो जनताको 3 खरबको सम्पत्ति, यही संजोग र सञ्चार मन्त्री भएको कारणले मैले प्रश्न उठाउन खाएको, उहाँकै सिओको रूपमा काम गरेको भूपेन्द्र भण्डारीलाई एनटिओको भने चोरलाई नै साँचो दिदियो कि उसकै मान्छेलाई दिदिएपछि उसलाई लिगलाइज गर्न सजिलो हुन्छ, किनकि सञ्चार मन्त्रालय नै सञ्चार मन्त्रीजी चलाउनुहुन्छ कि सतीशलाल आचार्य चलाउँछ, सरकार सतीशलाल आचार्य चलाउँछ कि पुष्पकमल दाहालजी चलाउनुहुन्छ, प्रश्न उठिरहेछ कि विभिन्न इन्ट्रेस्ट ग्रुपलाई उसको इन्ट्रेस्ट पुरा गर्न नेपालले भ्रष्टाचारको दलदलमा पुर्याउनको लागि यो सरकार उद्यत छ।
भूपेन्द्र भण्डारीलाई त्यो एउटा मात्र नाटक मञ्चन गरेको थियो कि एनटिओको चेयरम्यान नियुक्ति गर्नको लागि प्रक्रियागत पुरा गर्नलाई सबैलाई थाहा थियो। विज्ञापन निस्किने जुन दिन एनटिओको चेयरम्यान पहिलाको पुरुषोत्तम खनालले बोलाएर राजीनामा दियो, प्रधानमन्त्रीले आफै भन्नुभएको थियो, त्यही दिन थाहा भइसकेको थियो कि उहाँ भूपेन्द्र, किनकि भूपेन्द्र भण्डारी एउटा सहसचिवको सुविधा पाउने हरेक मन्त्री स्तरको मिटिङमा पनि सहभागी हुन्थ्यो। यो दुर्भाग्यको कुरा हो, तर यो एउटा लडाइँ, यो जनताको लडाइँ हो, यो भ्रष्टाचार विरुद्धको लडाइँ हो। यसलाई हामी यहीँ राख्दैन। सरकारलाई आगाह गर्न चाहन्छु, तपाईँले भूपेन्द्र भण्डारीलाई नियुक्ति गर्नुहोस्, तपाईँले जतिसुकै गर्नुहोस्, एनसेलको भ्रष्टाचारलाई हामी जनताको सामने लग्छौँ, अदालतमा पनि लडिरहेको छु। सम्मानित सर्वोच्च अदालतले आदेश गरिरहेको छ। यहाँ यदि मैले सभामुखजीसँग आग्रह गर्न चाहन्छु, त्यो टङ्कमणि शर्माको रिपोर्ट सदनमा टेबुल होस्, त्यसलाई चोख्याउने काम भइरहेछ। दोस्रो कुरा, छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए। सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ? बाँसबारी छाला उद्योगको जग्गा कहिले फिर्ता आउँछ? बाल मन्दिरको जग्गा कहिले फिर्ता आउँछ? त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मचाइरहेछ र सरकारको संरक्षणमा उनीहरू त्यो काम गरिरहेछ, किन सरकारको गठबन्धन दलको सहभागितामा कतिपय ठाउँमा छ। त्यसकारणले सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा फिर्ता गर, र सरकारले कुनै आदेश कार्यकारीको आदेशले फिर्ता भएको होइन, अस्ति विशेष अदालतको आदेशले फिर्ता हुने प्रक्रिया भइरहेछ। त्यसकारणले म यहीँबाट काठमाडौँको मेयरलाई पनि सोध्न चाहन्छु, त्यहाँ सार्वजनिक जग्गा बालुवाटारतिर त जानुभयो, छाया सेन्टरतिर बाल मन्दिरको जग्गातिर कहिले जानुहुन्छ मेयर साहेब? त्यो पनि नेपाली जनता र काठमाडौँको जनता हेरिराखेका छ। धन्यवाद।
मान्य सदस्य श्री सुनिता बराल, समय 6 मिनट।
सम्माननीय सभामुखज्यू, हामीले हिजो मात्रै विभिन्न सञ्चार माध्यममा तस्बिर मार्फत र समाचार मार्फत लघुवित्त पीडितहरूका समस्याहरू र तस्बिरहरू, दर्दनाक तस्बिरहरू देख्यौँ। म स्मरण गर्न चाहन्छु, बङ्गलादेशका डाक्टर मोहम्मद युनुसले लघुवित्तको अभ्यासबाट गरिबी निवारण गर्ने जुन मोडेललाई विकास गरे, त्यहाँ त्यो विकास गरे बापत उनले चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गर्दै गर्दा आज नेपाली जनताहरू लघुवित्त पीडित भयौँ भनेर घरबार विहीन हुनु परेको छ। थोरै आम्दानी भए तापनि आर्थिक कारोबारलाई चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ यो कारोबारमा सहभागी भएका लघुवित्त सङ्घ संस्थासँग जोडिएका अहिले नेपाली नागरिकहरू 60 लाखको सङ्ख्यामा पुगेका छन्। 2080 साल पौष मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालको 77वटा जिल्लामा शाखा पुगिसकेको छ। शाखाहरू 5076वटा छन्। कुल लगानी 441 अरब, कुल बचत 168 अरब रहेको छ। यसमा कुल ऋणीहरूको सङ्ख्या नै 26,36,000को सङ्ख्यामा पुगेको छ। कुल कर्मचारीहरू लघुवित्तसँग सम्बन्धित भएर 22,000 जना कार्यरत छन्। न्यून आर्थिक स्रोत भएका ठूलो सङ्ख्यामा नेपालीहरूलाई यस क्षेत्र मार्फत ऋणको पासोमा पार्नुका पछाडि हाम्रा नीति कार्यक्रम र नीति कार्यक्रम कार्यान्वयन गर्ने संरचना र हाम्रा राज्यका निकायहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन, आज सबैभन्दा महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। सभामुख महोदय, नागरिकहरू हप्तौँ हिँडेर राज्य खोज्न काठमाडौँ आइपुगेका छन्। यो आउनुपर्ने अवस्थाबाट हामी सबै लज्जित हुनुपर्छ, लज्जाबोध भइरहेको छ। वित्तीय व्यवस्थाको अन्यलग्रस्त उदारता र अस्वस्थ प्रतिस्पर्धाका कारण आज यो अवस्था आएको हो भन्ने कुरामा हामी कसैलाई पनि दुई मत छैन, तर समाधानका लागि हामीले कसरी प्रयास गरिरहेका छौँ यो आज जनताले हामीप्रति तेर्स्याइरहेको महत्त्वपूर्ण प्रश्न हो। मिटर ब्याज पीडितहरू आज सडकबाट भनिरहेका छन्, हामीले वर्षौँबाट किस्ता तिरेको तिरै छौँ तर ऋण घटेको छैन।
जसका कारण आज जङ्गलमा लुकेर बस्नु परेको छ, शौचालयमा थुनिनु परेको छ, बालबालिकालाई श्रममा पठाउनु परेको छ। बाल श्रम यानि कि बालबालिकालाई बेचबिखन सरह आफ्नो परिवारभन्दा बाहिर पठाउनु परेको बाध्यता उनीहरूले चिच्याहटका साथ सडकबाट सुनाइरहेका छन्। यी यस्तो अवस्था हामीले राज्यलाई यो निरीहता राज्यले कसरी टुलु टुलु हेरिरहन सक्छ? सभामुखज्यू, यो विषयको समाधान हाम्रा लागि अपरिहार्य बनेको छ। अनुसन्धान गर्नका लागि कसले रोक्यो, केले रोकेको छ? कानुनमा कमजोरी छन् भने सदनबाट कानुन बनाएर भए पनि समाधान गर्नुपर्छ, तर बनेका कानुन कार्यान्वयन गर्नका लागि रोकिएका हुन् भने राज्य के गर्दैछ? आज अर्थमन्त्रीज्यू भन्दै हुनुहुन्छ सबै कुरा बिग्रिन थालेको थियो, म आएपछि सबै अर्थतन्त्रका सबै अवयवहरू, सबै निकायहरू चुस्त दुरुस्त र प्रभावकारी ढङ्गले काम गरिरहेका छन्। यसको अनुभूति गर्न पाउने कसले हो? नेपाली जनताको चिच्याहट यो भित्र कहाँ खोज्ने हो? हामीले एउटा जनप्रतिनिधिका रूपमा जवाफ दिन सक्ने वातावरण निर्माण गर्नका लागि यो सदन समक्ष अनुरोध गर्न चाहन्छु। आज राष्ट्र ब्याङ्क भन्दैछ, राष्ट्र ब्याङ्कमा सम्पर्क गर्यो भने उसले भन्छ हामीले टोल फ्री नम्बर राखिदिएका छौँ, निशुल्क निवेदन दिने वातावरण बनाइदिएका छौँ, त्यहाँ कुनै पनि निवेदन आएको छैन। तर हामीसँग सरकारहरू घर घरमा पुगेको भनेर उद्घोष गरिएको संविधान छ। वित्तीय साक्षरताको विषय हाम्रा स्थानीय सरकारहरूले पनि बुझेका छैनन्, केन्द्रीय सरकार पनि यो विषयसँग बेखबर छ। जनताका समस्याका विषयहरू टोल फ्री नम्बर राखेर मात्रै समाधान हुने रहेनछ भन्ने कुरा पनि आज यो सदनले बुझ्नुपर्नेछ। र हाम्रो नेपाली जनताको साक्षरताको तह कुन हो, हाम्रा समस्याका विषयहरू के के हुन् र समाधानका लागि के गर्नुपर्छ भन्ने कुरा अब हामीले पनि बोलेनौँ भने, अहिले पनि बोलेनौँ भने फेरि अझ बढी दर्दनाक यो नेपाली नागरिकको अवस्थालाई कहिलेसम्म हेर्ने हो? सभामुख महोदय, सभामुखज्यू, लघुवित्त ऋणीहरूको दुरुपयोग र अराजकतालाई यत्तिकै अगाडि बढ्न दिनुपर्छ मैले यसो भनिरहेको छैन। केही दुरुपयोग पनि भएको होला, तर राज्यले सही ढङ्गबाट लगानी गरेर ऋणलाई सदुपयोग गर्दै उद्यमलाई विस्तार गर्ने र उद्यमशीलतालाई बढावा दिने कुरा अब हामीले गर्ने कि नगर्ने? आर्थिक क्षेत्रमा भएका यस्ता विविध समस्याहरू समाधान गर्नका लागि राज्यले उद्यमशीलतासँग नेपाली नागरिकलाई जोड्ने कि नजोड्ने, युवाहरूलाई तिमी अब कामसँग जोडिएर उत्पादनसँग जोडिएर यो ठाउँमा काम गर भन्ने कुरा जबसम्म हामीले देखाउन सक्दैनौँ, आज बर्दियाबाट आएकी चमेलीहरूले छोरालाई पढाउनका लागि र व्यवसाय गर्नका लागि मैले 7 दिन हिँडेर काठमाडौँ आइपुग्ने भन्ने कथा कहिलेसम्म सुनिरहने? राज्यकोले नीति छ, विधि छ भन्ने कुराको अनुभूति दिलाउन नसक्ने हो भने यस्ता संस्थाहरूले शोषण गरेका जनताहरूबाट थप जनता पीडित हुँदै जाने र राज्य फेलियर हुने अवस्थातर्फ हामी अगाडि बढिरहेका छौँ। सबै नेपाली जनताहरू, सबै क्षेत्रका निकायहरू सबै क्षेत्रका जनताहरूमा निराशा बढिरहेको यो अवस्थालाई अन्त्य गर्नका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस्। सडकबाट चिच्याएका विषयहरू यी सडकका मात्रै विषय होइनन्, सदनका र सरकारका विषय बनेर समाधान गर्नका लागि सभामुख महोदय मार्फत विशेष निर्देशन र सरकारलाई विशेष ध्यानाकर्षण होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य श्री सरस्वती सुब्बा, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 40ले दलितको हक राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नुपर्नेछ भन्ने संविधान कार्यान्वयन को अवस्थालाई नागरिकले देख्ने गरी तत्कालीन केपी ओली शर्मा नेतृत्वको सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्यो र दलित भूमिहीन र भूमिहीन सुकुम्बासीलाई जमिन प्रदान गर्न, पूर्जा प्रदान गर्नको लागि 77 जिल्लामा जिल्ला समिति बनाएर काम गर्न थाल्यो। जुन समय कोरोना कहर थियो, हामी पनि त्यस बेलामा घरमा बन्दी बनेर बसेका थियौँ र सँगसँगै 16 महिना त्यो समयको आयोगले काम गर्दाखेरि यो देशभरिका भूमि अधिकारबाट वञ्चितहरू झन्डै 11 लाख जस्तो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले लगत सङ्कलन गर्नुभयो, फारम भर्नुभयो र झन्डै
35,000 बिघा जग्गा नाप नक्सा भयो र मान्छेहरूले जमिनको पूर्जा पाउने स्थिति सिर्जना भयो। सँगसँगै 16 महिना त्यस आयोगले काम गर्यो र सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि त्यस समयको सरकारले पहिलो आँखा त्यो आयोग विघटनमा लगाएर आयोग विघटन गर्यो। साउनको 19 गते आयोग विघटन गर्यो र भदौमा पुनः अर्को राष्ट्रिय भूमि आयोग गठन भयो र त्यो आयोगको अवस्थालाई अहिले हेर्दा, आयोगको अवधिलाई हेर्दाखेरि झन्डै 13 लाख जस्तो मान्छेहरूले लगत सङ्कलन गर्नुभएको छ, निवेदन दिनुभएको छ र सँगसँगै 4500 जस्तो मान्छेले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जमिन पाउनु भएको छ। ताकि मैले हिजोको आयोग भूमि सम्बन्धी समस्या समाधान आयोग र राष्ट्रिय भूमि आयोगलाई किन जोडेर कुरा गर्दैछु भने त्यस समय चुनाव नजिकै केपी ओली सरकार जुन परिवर्तन भयो, शेरबहादुर देउबा नेतृत्वको सरकार बन्यो, अब एमाले यो आयोग राखिरह्यो अथवा नेतृत्वमा आयो रह्यो भने चुनावमा यसले प्रभाव पर्छ, हामीलाई अप्ठ्यारो पर्छ भनेर आयोगलाई विघटन गरियो र पुनः अर्को आयोग गठन गरियो। तर अहिले त्यस समयको आयोगले गरेको काम 16 महिनामा र यस समयको राष्ट्रिय भूमि आयोगले गरेको कामलाई जोडेर हेर्दाखेरि झन्डै 4500 मात्रै मान्छेहरूले चाहिँ जमिनको पूर्जा पाउनु भएको छ। र म सभामुख महोदय मार्फत म के अनुरोध गर्न चाहन्छु भने यदि साँच्चीकै यो देशमा रहेको भूमिहीनहरूको समस्या समाधान गर्ने हो भने, संविधानमा भएको व्यवस्था कार्यान्वयन गर्ने हो भने आयोग बनाउने कुरामा प्रतिस्पर्धा मात्रै होइन, त्यस आयोगका अध्यक्ष लगायत 77 जिल्लामा बन्ने जिल्ला समितिका अध्यक्ष र सदस्यहरू विज्ञ हुने जरुरी छ, ताकि कानुनले पनि जुन खालको अडचन राखेको छ, वन ऐनले यसलाई अडचनमा राखेको छ, भूमि ऐनले यसलाई अप्ठ्यारो पारेको छ। सँगसँगै अघि जिरो आवरमा पनि केही मान्यज्यूहरूले कुरा उठाउनु भएको थियो, 8% देखि 200% अव्यवस्थित बसोबासीको हकमा जुन राजस्व तिर्नुपर्छ, अहिले साबिकमा कमाइरहेको जग्गाको राजस्व तिरेर जुन लाल पूर्जा लिने कुरा छ त्यो चाहिँ किन्दाखेरि सस्तो पर्ने हुनाले अहिले देशभरिका जो भूमिहीनहरू हुनुहुन्छ, जो भूमिहीन दलित हुनुहुन्छ, जो अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, वन ऐन र भूमि ऐन संशोधनको लागि उहाँले कुरा उठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सत्तापक्षका मान्यज्यूले पनि अघि कुरा उठाउनु भएको छ, प्रतिपक्षको काम चाहिँ के साँच्चीकै हल्ला गर्ने मात्रै हो, संसद अवरुद्ध गर्ने मात्रै हो, कानुन बनाउने कुरामा सहयोग गर्नु पर्दैन भन्ने कुरा चाहिँ मान्यज्यूहरूले उठाइरहनु भएको छ। त्यसैले नेकपा एमाले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्दा गर्दै पनि संसदमा आउने विधेयक र त्यसमा जमेर गर्नुपर्ने छलफलमा हामी भाग लिनेछौँ। र म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत प्रधानमन्त्री र विषयगत मन्त्रालयलाई के अनुरोध गर्न चाहन्छु भने यदि साँच्चीकै 3 वर्षमा यो आयोगलाई काम गर्न दिने हो भने वन ऐन र भूमि ऐन संशोधन गर्ने कुरामा सरकारले तदारुकता लियोस्। र सँगसँगै म दोस्रो विषय उठाउन चाहन्छु, दाङ लगायत 68 जिल्लामा सिन्धुपाल्चोक, दोलखा, पाल्पा लगायतका जिल्लाहरूमा गुठीको समस्या छ, जुन समस्याको कारण अहिले दाङमा 15,000 गुठीका मोही किसानहरू आन्दोलित हुनुहुन्छ। अघि एकजना मान्यज्यूले नि कुरा उठाइसक्नु भएको छ, तर यो सदनमा कुरा उठाएर मात्रै समस्याको समाधान हुँदैन। ताकि गुठीको समस्या समाधान गर्ने हो भनेदेखि काठमाडौँ उपत्यकामा रहेको गुठी र उपत्यका बाहिर भएका गुठीको जुन किसानहरूको समस्या छ, काठमाडौँमा गुठी कोही कारणले पूजा चल्छ, पाठ चल्छ, यहाँको संस्कार संस्कृति चल्छ, तर दाङ लगायतका गुठी किसानहरू जुन खालको जमिनमा आश्रित हुनुहुन्छ, उहाँहरूको दिनचर्या अथवा पालन पोषण अथवा स्वास्थ्य उपचार त्यो गुठी जमिनबाट उत्पादन भएको अन्नले उहाँहरूको जीवन चल्ने भएको भएर म सबैलाई अनुरोध के गर्न चाहन्छु भने त्यस समयको केपी ओली नेतृत्वको सरकारले जुन समयमा गुठी विधेयक लिएर आयो, काठमाडौँमा ठुलो त्यसको विरोध भयो र काठमाडौँको विरोधको कारणले उपत्यका बाहिरका गुठी किसानहरू फेरि ओझेलमा पर्नु पर्यो र गुठीको कानुन नभएकै कारण आज जनताहरू दाङ लगायत 68 जिल्लामा कराउनु पर्ने स्थिति छ। त्यसैले म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण के गराउन चाहन्छु भने गुठी विधेयक तुरुन्तै सदनमा टेबल गरौँ, हामी जमेर छलफल गर्न तयार छौँ, त्यसमा सकारात्मक कुरा गरेर राख्न तयार छौँ। र सँगसँगै मेरो घर चाहिँ सर्लाही पनि र मध्य प्रदेशको म एकजना नागरिक भएको कारण आजभोलि दिनदिनै त्यहाँको नागरिकहरूको कुरा के सुन्न पाइन्छ भने ट्युबवेल लगायत इनारहरू सुक्दैछ, खानेपानीको हाहाकार हुँदैछ। आज यो फागुन महिनामा यदि खानेपानीको हाहाकार हुन्छ भने म छोट्याउँछु, म सक्छु सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
यदि जेठ असारको अवस्था अथवा वैशाखको अवस्था त्यहाँको के चाहिँ नागरिकहरूले खानेपानी खान नपाएर काकाकुल हुने अवस्था हुन्छ। त्यसैले सरकारलाई म के ध्यानाकर्षण गराउन चाहन्छु भने मधेसका मान्छेले पेटभरि भात खान नपाए पनि पेटभरि पानी खाने पाउने अवस्था सरकारले सिर्जना गरोस्। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, विशेष समय बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम मान्य सदस्य श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, राजनीतिक दलसँग सम्बन्धित विधेयकमा म विरोधको सूचना प्रस्तुत गर्न चाहन्छु। राजनीतिक दल एक वर्ग आधारमा स्थापना र सञ्चालन हुन्छ। राजनीतिक दल सञ्चालन हुन दर्शन, सिद्धान्त र विचार हुनु जरुरी छ। राजनीतिक दलको मस्तिष्क राजनीतिक दर्शन नै हो। संविधानमा समाजवाद उन्मुख व्यवस्था छ। नेपाली कङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक समाजवाद र एमाले माओवादीले आफूलाई कम्युनिस्ट दाबी गर्छन्। समाजवादको अर्थ कामदार वर्गको सरकार, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण, योग्यतानुसार काम र काम अनुसारको ज्याला र शोषण गर्न नपाउने हो। तर व्यवहारमा सरकार विदेशी पुँजीको दलाल भएन भन्ने प्रश्न उठिरहेको छ। निजीकरणको नाममा अर्थतन्त्र विदेशी दलालकै कब्जामा त पठाइरहेको होइन भन्ने प्रश्न उठिरहेको छ। यज्ञलाई जिम्मेवारी छैन, आफ्ना मान्छे प्रधानमन्त्री र मन्त्रीका मान्छे नियुक्ति भएका छन्। शिक्षा समितिमा आमन्त्रित सहभागी चैतन्य मिश्रले अहिलेलाई टियुको भिसीमा राममनोहर श्रेष्ठ जस्तो उपयुक्त मान्छे छैन भन्नुभयो, तर उहाँको नाम कतै छैन। सरकारले शोषणलाई कानुनी बनाउँदैछ, शोषण अन्त्य गर्न सकेको छैन। कुनै दललाई विभाजन गराउन केन्द्रीय समिति वा संसदीय दलको 20% भए पुग्ने अध्यादेश जारी हुने। अब नेका एमाले माओवादी मध्ये कुन दललाई विभाजनबाट रोक्न केन्द्रीय समिति र संसदीय दलको 40% नै मत चाहिने भनेर यो साबिक व्यवस्था गर्न विधेयक ल्याइएको हो। नेकाका सांसद शेखर कोइरालाजीले गठबन्धन सरकार पूर्ण असफल भएको बताउनुभयो। अब नेकाका सांसद शेखर कोइराला समर्थकहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने त होइन होला कि लिइहाल्छन्, त्यो पनि थाहा छैन। शासक दलहरू तिहुन चाख्ने र दही चिउरे हुन् र भन्ने प्रश्न पनि उठिरहेको छ। राजनीतिक दललाई निर्वाचनको मतको आधारमा राष्ट्रिय र अराष्ट्रिय भनी छुट्याउनु प्रजातन्त्र होइन। पञ्चायत सरकारले नेपाली काङ्ग्रेसलाई नै अराष्ट्रिय पार्टी भनेको होइन र? अहिले नेका एमाले माओवादी पञ्चायती भाषा किन बोल्दैछन्? सांसद माधव कुमार नेपाल पनि 3% प्रावधानको पक्षमा हुनुहुन्थ्यो। अहिले उहाँको पार्टीका 10 सांसद छन्, तर 3% छैन, राष्ट्रिय पार्टी भएन। यसै कारण प्रधानमन्त्री माधव नेपालको आउने खुस्किने भयो, आउने पनि जाने भयो भन्ने आइरहेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा दृष्टिकोण राख्ने सबै राष्ट्रिय पार्टी हुन्। त्यस्तो दृष्टिकोण नराख्ने पार्टीको सङ्ख्या भएर पनि राष्ट्रिय पार्टी हुने छैन। निर्वाचन गठबन्धन र सत्ता गठबन्धन सिद्धान्त र नीति मिल्ने दलहरूबीच हुनुपर्दछ। प्रधानमन्त्री, मन्त्री, सांसद बन्न सिद्धान्तहीन गठबन्धन गर्नु देशको लागि घातक हुनेछ। निर्वाचन घोषणापत्र अनुसार सरकारमा गएर काम नगरेकाहरूको गठबन्धन पनि घातक नै हुनेछ। इतिहास अध्ययन गर्दा पुँजीपति वर्गले सामन्तवाद विरोधी सङ्घर्षमा सहभागी कामदार वर्गलाई दबाएको थियो। सन् 1649मा पुँजीपति वर्गले बेलायतका किसान विद्रोहलाई दबायो। सन् 1786मा अमेरिकाले डेनियल रोजको किसान विद्रोहलाई दबायो। सन् 1794मा फ्रान्सले समानतावादीहरूलाई दबायो। अहिले नेपालमा 46 सालपछि त्यही भइरहेको छ। जसले बहुदलको लागि लड्यो उसैलाई दबाइरहेको छ सरकारमा जानेहरूले। मजदुर वर्गका गुरु एङ्गेल्सले सामन्ती दृष्टिकोणले भूतको प्रतिनिधित्व गर्छ, पुँजीवादी दृष्टिकोणले पराजयको प्रतिनिधित्व गर्छ, मजदुर वर्गको हित मजदुर वर्गले मात्र गर्छ भन्नुभएको छ। नेताको नाममा सहर, सडक, प्रतिष्ठान, औद्योगिक क्षेत्र नामाकरण गरी भ्रष्टाचार र कमिसन खाने दलहरू कसरी राष्ट्रिय पार्टी हुन्छ? देशघाती पार्टी हो। बेलायतको पुँजीवादी पार्टीको नाम श्रमिक पार्टी। हिटलर र मुसोलिनी जस्ता फाँसीवादीहरूले राष्ट्रिय समाजवाद मजदुर वर्गलाई झुक्याउन राखेका थिए। भारतको दक्षिणपन्थी भाजपाले पनि युवाहरूको दस्ता आरएसएस तथा मजदुर र विद्यार्थीको सङ्गठन बनाएर कामदार वर्गलाई धोका दिँदैछन्। नेकाको समाजवाद र एमाले माओवादीको कम्युनिस्ट दाबी गोर्खा परिषदको शोषणविहीन समाज र पञ्चायती सरकारको शोषणरहित समाज हुने स्थिति नहोस् भन्ने जनताले कामना गरेको छ, तर स्थिति उतैतिर गइरहेको छ। दलगत अहङ्कारको ठाउँमा विनम्रता, अरूमाथि आफ्नो विचार थोप्नुभन्दा अरूको सकारात्मक अनुभव र योगदानबाट सिक्ने, तल्लो वर्गको सेवा गर्ने धैर्यले मात्र नेपाललाई अघि बढाउन सक्नेछ। सभामुख महोदय, बाल मन्दिर, छाया कम्प्लेक्स लगायत सार्वजनिक सरकारी जग्गा, जङ्गल, कमल पोखरी खानेहरूमाथि तत्काल कारवाही हुनु पर्यो र त्यो पूर्ण सार्वजनिक हुनु पर्यो। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2080 यसमाथि विरोधको सूचना प्राप्त भएको छ। माननीय प्रेम सुवालले चारवटा बुँदामा विरोधका सूचनाहरू दर्ता गर्नुभएको छ र त्यसभन्दा थप विषय यहाँ मञ्चबाट बोल्ने बेला पनि बोल्नुभएको छ। म के आग्रह गर्न चाहन्छु भने अहिले जुन हाम्रो यो राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2080 छ, यो खास गरेर 2078 6/11मा यो जुन अध्यादेश बनेको थियो त्यो अध्यादेशलाई प्रचलित कानुन बमोजिम यो खारेज भइसकेको छ र यो खारेज भइसकेको हुँदा एउटा संवैधानिक प्रचलन, प्रचलित कानुनको मूल मर्म र भावना तथा राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास समेतलाई हेर्दा अध्यादेशले परिवर्तन गरेका कानुनी व्यवस्थाहरूलाई हटाएर हाम्रो जुन राजनीतिक दल सम्बन्धी ऐनमा जुन व्यवस्था थियो त्यो साबिकै व्यवस्थालाई कायम राख्न आवश्यक हुन्छ भन्ने ठानेर यो संशोधन विधेयक पेश गरिएको हो र यसमा जुन साबिकको दल सम्बन्धी ऐनमा जे व्यवस्था थियो त्यही व्यवस्थालाई राखिएको छ र पहिले जुन संशोधन भएको थियो त्यो संशोधन भएको व्यवस्था प्रचलित कानुन बमोजिम खारेज नै भइसकेको छ। त्यस कारणले गर्दा मान्यज्यूले जति पनि विषयहरू उठाउनु भएको छ, यहाँ चारवटा बुँदामा राखिएको विरोध गर्नुपर्नका कारण र फेरि यहाँ संशोधन पेश गर्दै गर्दा के अरे विरोध सूचना पेश गर्दै गर्दाखेरिमा उठाउनुभएका विषयहरू कैयन विषय महत्त्वपूर्ण पनि छन् र हामीले जुन बेला दल सम्बन्धी कानुन निर्माण गऱ्यौँ त्यो दल सम्बन्धी कानुन निर्माण गर्दै गर्दाखेरिमा त्यतिखेरका हाम्रा बहस, छलफल र 3% प्रावधान, राष्ट्रिय पार्टीको विषय, थुप्रै कुराहरू त्यो बेला हामीले छलफल गरेका थियौँ र छलफल गरिसकेपछि कानुन बनिसकेको छ। कानुन र संविधानको जुन मूल मर्म छ र कानुन र संविधानको मूल मर्मभन्दा यति बेला हामी बाहिर जान सक्दैनौँ। त्यसकारण मान्यज्यूले जुन कैयन कुराहरू अब राजनीतिक दलहरूले आफ्नो घोषणापत्र अनुसार काम नगर्ने कुरा, निर्वाचन जित्नको लागि सिद्धान्तहीन गठबन्धन गर्न नपाइने कुरा लगायतका थुप्रै विषयहरू यहाँ उठाउनु भएको छ र संविधानमा समाजवाद उन्मुख उल्लेख भएको हुँदा हरेक राजनीतिक दलको विधानमा कामदार वर्गको सरकार, उत्पादनका साधन र सेवा सामाजिकरण, योग्यता अनुसार काम र काम अनुसारको ज्याला भन्ने विषयहरू उठाउनु भएको छ र एउटै वर्ग आधारमा स्थापना हुनुपर्छ पार्टीहरू पनि भन्नुभएको छ। यी विषयहरू छलफल गर्ने विषयहरू हुन् जस्तो मलाई पनि लाग्छ, तर यो दल सम्बन्धी कानुनमा यी समावेश हुने विषय हुन् जस्तो मलाई लाग्दैन। त्यसकारण अहिले पहिले हामीले जे अध्यादेशमा संशोधन भएको थियो त्यो अध्यादेशमा संशोधन भइसकेको विषय खारेज भइसकेको अवस्था र अहिले दल सम्बन्धी कानुनमा जे साबिकको व्यवस्था थियो त्यही साबिकै व्यवस्थालाई यहाँ कायम राख्न ल्याइएको यो विधेयक भएको हुँदाखेरिमा, संशोधन विधेयक भएको हुँदाखेरिमा यसमा विरोधको सूचनालाई मान्यज्यूले यसलाई आफूले सच्याएर अथवा यसलाई यसमा हटाएर यो विधेयकलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्छु र मान्यज्यूलाई पनि उहाँले उठाउनुभएका सबै विषयहरूप्रति आभार व्यक्त गर्दै ती विषयहरू समयक्रममा हामी छलफल गर्नेछौँ भन्ने कुराहरू राख्दै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, राजनीतिक दल सम्बन्धी विधेयकमा त छलफल अहिले सुरु हुँदैछ। अब शासक दलहरूलाई स्व अनुशासनमा राख्न हामीले प्रस्तुत गरेको विषयहरू राजनीतिक दल विधेयकमा समेट्नु जरुरी छ र यो समेट्ने कुरो मन्त्रीज्यूबाट स्पष्टसँग नआएको हुनाले अहिलेलाई हामीले राखेको विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। के मान्य सदस्य राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, हाम्रो संविधानको धारा 94 बमोजिम बैठकमा कुनै पनि प्रस्ताव प्रश्नहरूको निर्णयार्थ प्रस्तुत गर्नका लागि, पेश गर्नका लागि गणपूरक सङ्ख्या पुग्नुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत म गणपूरक सङ्ख्या यकिन गर्न म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य सदस्य श्री महेश कुमार बर्तौलाले प्रश्न गर्नुभएकोले 3 मिनट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।